नमस्कार दर्शकवृन्द, तपाईहरुले देख्नुहुँदैछ टिस्टा नदी। यो टिस्टा नदी आज अत्याधिक रूपले बढेको छ। तपाईहरुले देख्नुहुँदैछ ओर्लन्दो छालहरू तपाईहरुले टिस्टा नदीमा यहाँ देखिरहनु भएको छ। एकदम तीव्र गतिमा टिस्टा बगिरहेको छ। गत वर्ष 4 अक्टोबरका दिन आएको टिस्टाको जुन जलप्रलय थियो, त्यसपछि यो टिस्टाले बारम्बार यस्तो रूप धारण गरिरहेको छ। आज टिस्टा नदीमा जुन यो पानीको स्तर बढेको छ, यो अत्याधिक छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर। र कहीँ पनि बगर नामनिशान देखिएको छैन, चारैतिर पानीले भरिएको छ र यो एकदमै अहिले भयानक स्थितिमा टिस्टा बगिरहेको यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईले टिस्टाको कुनै पनि बगर देख्नुहुन्न अहिले। यो यस्तो टिस्टाको रूप तपाईले नर्मल्ली माझा बर्खामा देख्न सक्नुहुन्थ्यो भने यसपल्ट पानी पनि परेको छैन, बर्खाको सुरुवात भएकै छैन, मनसुन सुरु भएकै छैन र यो सायद सिक्किमको है मासतिर अत्याधिक वृष्टि भएको हुनसक्छ, अत्याधिक पानी परेको हुनसक्छ। त्यसै कारणले अहिले यो टिस्टाले एकदम भयानक रूप धारण गरेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईहरुले टिस्टाको यो अवस्था देखिरहनु भएको छ र तपाईहरुले यहाँ तल दार्जिलिङ जाने बाटोमा गाडीहरू कुदिरहेको छ र यहाँसम्म टिस्टाको पानी बगेर आएको थियो र अहिले केही मात्रामा पानी घटेको छ र पनि तपाईहरुले देख्नुहुँदैछ त्यो सडक जुन छ, सडकदेखि केही मनतिर मात्रै पानी रहेको छ र त्यो माथि जुन पानी देख्नुहुँदैछ त्यहाँसम्म राति टिस्टाको त्यो पानी चढेको थियो र अहिले तपाईहरुले यहाँनिर एकदमै टिस्टाको जुन बहाव छ यो खतरनाक स्थितिमा बगिरहेको तपाईहरुले देख्न सक्नुहुन्छ। र तपाईहरुले देख्नुहुँदैछ अहिले यो टिस्टाको जुन फैलावट छ र पानीको जुन तीव्रता छ यो अत्याधिक बढेको छ र चारैतिर यो टिस्टाले आज व्यापक रूपमा यसको रौद्र रूप धारण गरेको तपाईहरुले यहाँ देख्नुहुनेछ। र गत वर्ष 4 अक्टोबरका दिन आएको जुन टिस्टाको जलप्रलय थियो त्यसमा यो नजिकका घरहरू पुरिएका थिए भने केही दिन अघि पानीको बहाव कम्ती हुँदाखेरि यहाँनिर यो घरहरू देखिन सकिन्थ्यो जुन पुरिएको थियो। आज फेरि यो घरहरू पानीले पुरेको छ भने टिस्टा यो दार्जिलिङ जाने जुन बाटो छ त्यसको एकदम नजिकमा पुगेको छ र यत्तिकै टिस्टाले रूप धारण गरिरह्यो भने यो दार्जिलिङ जानका निम्ति निकै खतरा स्थिति हुने स्पष्ट छ।